फेरि पनि संसारभरि रहनुभएका नेपालीहरूको लागि अमेरिकाबाट एउटा दुःखद खबर छ कि अमेरिकाको टेक्सस फोर्ट वर्थ एरियामा बस्नुहुने नेपाली रोशन केसी शुक्रबारदेखि हराउनु भएको थियो र हराइरहनु भएको छ। पक्कै पनि आउनुहुन्छ होला, कुनै तनाव भयो होला अथवा चाहिँ कतै साथीभाइहरूले अल्मल्यायो होला, भुलायो होला भनिरहेको थियो। तर आज भने दुःखद कुरा उहाँको निधन भएको भनेर चाहिँ पुष्टि भएको छ। र त्यहीँ फोर्ट वर्थमा चाहिँ एउटा कार एक्सिडेन्टमा उहाँको निधन भएको रहेछ। उहाँलाई चाहिँ एउटा सेब्रोलेट कार, सबर्बन सेब्रोलेटले चाहिँ उहाँलाई हानेर हिट एन्ड रन गरेर भागेको रहेछ। एक्सिडेन्ट गराएर उहाँलाई चाहिँ त्यस्तो दुर्घटना गराएर भागेको रहेछ। र अहिले प्रहरीले त्यो हिट एन्ड रन गर्ने ड्राइभरलाई खोजिरहेको छ, त्यो गाडी पनि खोजिरहेको छ, तर त्यो अहिलेसम्म भेटेको छैन। टेक्ससको फोर्ट वर्थ पुलिस डिपार्टमेन्टले चाहिँ एउटा नोटिस पनि जारी गरेको छ। यो चाहिँ सानो एउटा यो यहाँ फुटेजमा देखाए जस्तै, स्क्रिन देखाए जस्तै, त्यसमा चाहिँ उसले भनेको छ कि यो 5200 नर्थ बिच स्ट्रिटमा चाहिँ यो एक्सिडेन्ट भएको र डिसेम्बर 14 तारिकमा चाहिँ यो घटना भएको, जसमा चाहिँ राति 12:42 बजेतिर, रातिको एकदम राति 12 बजेर 42 मिनटको टाइममा चाहिँ मध्यरातमा यो घटना भएको रहेछ। उहाँ चाहिँ हिँड्दै हुनुहुँदो रहेछ र उहाँलाई चाहिँ कारले हानेको रहेछ। त्यस तरिकाले चाहिँ उहाँको निधन भएको भन्ने कुरा सुन्दाखेरि चाहिँ अत्यन्तै दुःखद अवस्था छ। उहाँको छोरी अमेरिकामा हुनुहुन्छ, भूमिका केसी। उहाँले चाहिँ, उहाँको नाम पनि हामी सार्वजनिक गर्ने थिएनौँ, तर उहाँले आफैले चाहिँ यो गोफन्डमीको चाहिँ एउटा खाता खोल्नु भएर त्यो हाल्नु भएको कारणले र अलिकति छोरीको अवस्था अमेरिकामा एक्लै भएको, बाबाले कमाएर केही परिवारलाई सुख हुन्थ्यो होइन, आमा पनि नेपालमा हुनुहुँदो रहेछ। त्यसले गर्दा त्यो परिवारमा एउटा अत्यन्तै अब समस्या खडा भएको कारणले गर्दा छोरीले अगाडि आएर पब्लिकसँग चाहिँ डोनेसन पनि मागेको कारणबाट उहाँको नाम पनि हामीले राखेका छौँ। र छोरीले गोफन्डमीमा, यहाँ तपाईँहरूलाई मैले लिङ्क राखेको छु, एउटा लिङ्क राख्दै बुवा चाहिँ 47 वर्षका हुनुहुन्थ्यो। उहाँको निधनले साह्रै दुःख भएको छ, परिवारमा समस्या भएको छ र उहाँको चाहिँ अन्त्येष्टि र अन्य धार्मिक क्रियाकलाप गर्नको लागि पनि हामीलाई चाहिँ सहयोग चाहिएको छ भनेर छोरीले चाहिँ पब्लिकलाई आह्वान गर्नुभएको छ। यहाँहरूले पनि जसले जहाँबाट जे सक्नुहुन्छ त्यो परिवारको लागि सहयोग गरिदिनु होला। एउटा यो दुःखको घटना हो। अमेरिकामा नेपालीहरू के कारणले हुन्छ, अलिकति हामीले यो ट्राफिक एजुकेसन पनि गर्न जरुरी छ। ड्राइभिङमा पनि अस्ति भर्जिनियामा मात्रै हामीले भर्जिनियामा दुईजना नेपाली भाइहरूलाई गुमाउन पुग्यौँ। अरू एकजना जेल पर्नुभयो, अलिकति एउटा ड्रङ्क ड्राइभिङको केस थियो। त्यस्तै गरी अर्को एकजना सख्त घाइते हुनुभयो। भन्दा तिन चारजनाको जीवनमा एउटा असर पर्न पुग्यो र यस किसिमका घटनाहरू भइरहेका छन् र हामी सतर्क हुन एकदम जरुरी देखिएको छ। अब टेक्ससमा भूमिका बहिनी लगायत समस्त यो शोकमा पर्नुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको परिवारजनहरू हुन्छ, केसी परिवारहरू सबैप्रति हार्दिक हार्दिक सहानुभूति छ र त्यसै गरी समवेदना पनि हामी प्रकट गर्दछौँ। र उहाँ निधन हुनुभएका रोशन केसीजीको आत्माले शान्ति पाओस्, उहाँको स्वर्गमा बास रहोस्। हार्दिक हार्दिक श्रद्धाञ्जली।